फाइनली साथीहरू, म चाहिँ अहिले लिम्बू डाँडा आइसकिसकेको छु साथीहरू। म तपाईँहरूलाई अगाडिको भ्यू पनि देखाउने छु। हेर्नुहोस् न साथीहरू, यो लिम्बू डाँडाको एरिया हो। लिम्बू डाँडा, लिम्बू डाँडा भन्छ, कहाँ चाहिँ रहेछ भनेर म आएको त यहाँ पथरीमा नजिकै पथरी संसार नगरपालिका वार्ड नम्बर 10 भित्रै पर्ने पो रहेछ त। यहाँ हेर्नुहोस् न बाटो, कपल्सहरू चाहिँ एकदमै धेरै आउने गर्दो रहेछन् यहाँनिर चाहिँ होइन। बस्नको लागि पनि ठाउँहरू यस्तो यस्तो दामी दामी बनाइदिएको रहेछ है। यस्तोहरू चाहिँ यहाँ चाहिँ अब त्यति साह्रो बस्नको लागि स्तरीय खालको छैन, अलिकति फोहोर मैलाहरू नै रहेछ। तर उ त्यहाँ परको जे होस् पोखरीको छेउछाउको चाहिँ सबै राम्रो छ अरे। म तपाईँलाई त्यहाँ लानेछु साथीहरू होइन। हेर्दै गर्नु होला मेरो भ्लगलाई, मेरो सानो यो लिम्बू डाँडामा चाहिँ यहाँ हेर्नुहोस् न साथीहरू, यहाँ बस्नका लागि फलैचाहरू चौताराहरू चाहिँ एकदमै धेरै छ। र यहाँ उहाँ पर चाहिँ ब्रिज पनि रहेको छ र त्यहाँनिर चाहिँ होटल पनि रहेको छ साथीहरू होइन। बसेर खाँदै पनि हुनुहुन्छ केही मान्छेहरू। अनि यहाँ चाहिँ पानीहरू एकदमै बगिरहेको छ। अनि यो पोखरी हो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ पोखरी। पोखरी चाहिँ एकदमै बवाल छ, अहिले चाहिँ क्लिन गरेको रहेछ पोखरी पनि होइन। यहाँनिर चाहिँ बोटिङ पनि हुन्छ अरे साथीहरू, बोटिङ पनि एकदमै बवाल तरिकाले गर्छन् अरे भन्ने घरिघरि भिडियोहरू पनि देखिन्छ। यो चाहिँ लिम्बू डाँडाको एरिया रहेछ साथीहरू होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ परबाट चाहिँ यसो फोटोसोटो खिचाउने ठाउँहरू पनि रहेछ त्यहाँनिर। अनि वरिपरि जङ्गलै जङ्गल भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै सुनसान र शान्त वातावरण भएको कारणले मुड अफ छ भने पनि अनि फ्रेस हुने रहेछ साथीहरू होइन। अनि यहाँनिर चाहिँ एकदमै सन्देशमूलक भनौँ न यो एउटा पम्पलेटहरू टाँसेको रहेछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी लेखिएको छ, यहाँ हेर्नुहोस् त, लागु औषध र दुर्व्यसनीमा नफसौँ, आफ्नो अमूल्य जीवन खेर नफालौँ, श्रीजङ्गा स्मृति धार्मिक वन समूहले चाहिँ यो लेखिएको रहेछ साथीहरू होइन। साथीहरू यहाँनिर चाहिँ होइन दामी रहेछ क्या फोटो खिचाउने ठाउँ। यहाँ पर बोटिङ गर्ने ठाउँ पनि यहीँनिरबाट रहेछ, सायद टिकट पनि यहीँ काट्नुपर्ने होला साथीहरू होइन। टिकट काट्ने ठाउँ पनि यहीँनिर रहेछ। अनि होटल पनि छ अरे भन्ने सुनेको थिएँ। होटल चाहिँ कहाँनिर रहेछ त्यो चाहिँ मलाई राम्रोसँगले थाहा छैन साथीहरू होइन। सायद यतैतिर होला होटल पनि। यो हेर्नुहोस् न साथीहरू, यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यो बोटिङ गर्ने ठाउँ यहाँ रहेछ। अनि यो पोखरीमा चाहिँ पुरा एक राउन्ड लगाएको कति रुपियाँ पैसा लिन्छन् कोही त्यो चाहिँ थाहा भएन होइन। यहाँनिर चाहिँ तपाईँको फोटो खिचाउने ठाउँहरू यस्तो दामी रहेछ क्या, हेर्नुहोस् न, दामी तरिकाको चाहिँ छ साथीहरू। अहिले चाहिँ म यो ब्रिजमा चाहिँ चढ्दैछु। ब्रिज पनि बवाल रहेछ क्या यहाँनिर नि, यो फलामले बनाएको रहेछ कि एकदमै बवाल खालको रहेछ। अनि यहाँ त्यो पछाडिको तपाईँले कटेज देखिराख्नु भएको छ नि, एउटा घर जस्तो हो, त्यो घर चाहिँ होटल रहेछ क्या। अनि त्यहाँबाट चाहिँ खानेकुराहरू पाइँदो रहेछ। तपाईँहरूलाई पनि अब यदि यहाँ आउनुभएछ भने घुम्नको लागि चाहिँ एकदमै तपाईँहरूले त्यहाँनिर भोक लाग्यो भने खान पनि सक्नुहुन्छ साथीहरू होइन। म चाहिँ अहिले यतापट्टि पारिपट्टि आइसकेको छु, त्यो पुलबाट पनि। त्यो पारिपट्टि चाहिँ यस्तो डाँडा छ क्या, उकालो चढ्दैछु। अनि उकालो चढिसके पछाडि पनि पुरा जङ्गलहरू रहेछ। अनि बस्नको लागि केही ठाउँहरू छ, हेर्नुहोस् न। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अब ओत लाग्नको लागि केही कथम पानी परिहालेछ भने पनि त्यहाँ ओत लाग्नको लागि एकदम सजिलो हुन्छ साथीहरू। अनि यहाँबाट चाहिँ भ्यूहरू बबाल देखिँदो रहेछ क्या, हेर्नुहोस् न। म चाहिँ ऊ पर छ नि, त्यो परको बाँसको बनाएको रहेछ क्या, बाँसको बनाएको रहेछ क्या। त्यहाँनिर चाहिँ फोटोसुट गर्ने ठाउँ होला सायद होइन। त्यो पर बाँसको बनाएको रहेछ, त्यो ठाउँमा म तपाईँहरूलाई लानेछु ल साथीहरू। अब म त्यहाँ चाहिँ हिँड्दै हिँड्दै जानु पऱ्यो। यस्तो राउन्ड लगाएर यताबाट सट्ट यताबाट गएर चाहिँ यो पुल हुँदै हुँदै पारी तरेर चाहिँ सरर गएर यता गएर चाहिँ ऊ पर पुग्नु पऱ्यो ल साथीहरू। त्यहाँनिर चाहिँ मान्छेहरू पनि रहेछन् होइन। त्यता गएर एउटा सानो क्लिप तपाईँहरूको माझमा म प्रस्तुत गर्नेछु साथीहरू, हेर्दै गर्नु होला है त लिम्बू डाँडाको भ्लग।
गर्मीमा छाता चाहिँ हुनु पर्थ्यो रहेछ क्या। साथीहरू, अहिले म चाहिँ यो हिँडिरहेको छु, यो लिम्बू डाँडाको पोखरीको छेउछेउमा चाहिँ म हिँडिरहेको छु। म चाहिँ अघि तपाईँलाई मैले भनेको ठाउँमा चाहिँ म लान खोजिरहेको छु साथीहरू होइन। त्यो परको ठाउँमा चाहिँ म लानेछु, त्यहाँनिर चाहिँ फोटोसुट गर्ने ठाउँहरू रहेछ होइन साथीहरू। म यहाँ तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् न, यहाँ दाईहरू एउटा बच्चा लिएर चाहिँ बोटिङ गरिराख्नु भएको छ। म तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छु साथीहरू। हेर्नुहोस् न साथीहरू, म चाहिँ अहिले त्यो परको फोटो सेसन गर्ने ठाउँमा चाहिँ म तपाईँहरूलाई लाँदैछु साथीहरू होइन। अनि हिँडेर जानुपर्ने रहेछ परसम्म चाहिँ साथीहरू, म तपाईँहरूलाई लाँदैछु है त। अनि एकदमै शीतल ठाउँहरू रहेछ। यस पोखरी चाहिँ एकदम सफा गरेको रहेछ क्या अहिले चाहिँ नि। यो तालमा चाहिँ एकदमै सफा रहेछ। माछा पनि पालन गरेको होला सायद होइन, किनभने चारोहरू पनि हालेको देखिराखिएको छ। ए, एउटा माछा त मरेछ नि हौ, हेर्नुहोस् न। त्यहाँ पर फुच्चे चाहिँ त्यो बोटिङ गर्नको लागि डराइरहेछ साथीहरू, पुरा एकदमै डराइरहेको छ। त्यो फुच्चे डराउँदो रहेछ। उसको बाबा चाहिँले चाहिँ पुरा छोरालाई अब डराएर मात्रै हुँदैन नि त, जिन्दगी कति लामो छ, आफ्नो छोरालाई चाहिँ स्ट्रङ बनाउनको लागि चाहिँ सायद त्यो गरिराख्नु भएको छ उहाँले चाहिँ। अब आफ्नो बाउ भएको कर्तव्य चाहिँ उहाँले निर्वाह गरिराख्नु भएको छ। अनि जस मजा आउँछ अब पछि पछि त छोरालाई म बोटिङ गर्ने, म बोटिङ गर्ने भन्न थाल्छन् होला साथीहरू होइन। अहिले चाहिँ पुरा डराइराखेको छ त्यो फुच्चे, गाह्रो छ साथीहरू। जस लिम्बू डाँडा एकदमै राम्रो रहेछ, तर अहिले चाहिँ अलिकति घाम भएको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ त्यति साह्रो छैन। घाम अत्याधिक मात्रामा लागेको छ साथीहरू, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। मलाई चाहिँ एकदमै घामले पोलेर त्यहीमाथि कालो मान्छे अझ कालो बनाइसकिसकेको छ घामले डढाएर साथीहरू होइन। फाइनली साथीहरू, म चाहिँ अहिले आइसकेको छु त्यो फोटो सेसन गर्ने ठाउँमा चाहिँ। यस्तो रहेछ हौ फोटो सेसन गर्ने ठाउँ पनि, यहाँ हेर्नुहोस् न, हेर्नुहोस् त, यस्तो पो रहेछ त। अनि यतापट्टि पनि अब ठाउँहरू राम्रै छ, हेर्नुहोस् न है। जे होस्, यता अर्को पनि पोखरी रहेछ, यताबाट नै आउने बाटोहरू चाहिँ रहेछ। अनि आँपको बोटहरू अत्याधिक मात्रामा छ, बस्नको लागि एकदमै सुन्दर रमणीय दृश्यहरू चाहिँ तपाईँले अवलोकन गर्न सक्नुहुने रहेछ यहाँबाट चाहिँ। हेर्नुहोस् न, मामा ऊ पर पर पनि चिन्डे चिन्डे त्यो घाँस काटेर चिन्डे चिन्डे बनाएको ठाउँहरू रहेछ। अघि मैले तपाईँलाई ऊ परबाटै देखाएको हो यो ठाउँमा जानुपर्ने भनेर होइन। हेर्नुहोस्, डेन्जर ठाउँ रहेछ हौ यहाँ त, तेरिका लडिन्छ कि क्या हो। फाइनली ल सम्पूर्ण लगभग लगभग मैले देखाइसकेको छु आजको लिम्बू डाँडाको भिडियोहरू। अनि उता पर होटलहरू पनि छ, त्यहाँ अलिकति व्यवस्थित खालको होटलहरू पनि छ। अघि मैले त्यो सानो होटल मात्रै देखाएँ साथीहरू होइन, त्यो पोखरी छेउकै होटल मात्रै देखाएँ। तर अलिकति राम्रो राम्रो होटलहरू पनि त्यहाँ नौबिसे होटल छ एउटा होइन, खाजा खानको लागि, सेकुवाहरू खानको लागि, र अर्को पनि होटल रहेको छ। त्यसमा पनि तपाईँले खाजाहरू खान सक्नुहुन्छ। शान्त शीतल ठाउँमा बसेर चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ।